नमस्कार, ओएस नेपाल लाइभ न्यूजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रजिता। सुरु गरौं आजका प्रमुख हेडलाइनबाट। प्रधानमन्त्री प्रचण्डद्धारा चौथो पटक मन्त्रीमण्डल विस्तार, सिंह र खड्काले लिए शपथ। राष्ट्रिय किसान आयोग गठन गरिने, विश्व बैंकले दिने 16 अर्ब 37 करोड़ रुपियाँ ऋण सहायता स्वीकृति गर्ने मन्त्री परिषदको निर्णय। पूर्व राष्ट्रपति यादवको स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल भर्ना। अफ्रिका कपमा क्यामरुनले गिनी बासुलाई 2-1 ले हरायो र इटलीमा हिम पहिरोमा परी होटल पुरियो, 30 जना हराए। भारतीय प्रधानमन्त्री घुसखोरी भएको केजरीवालको आरोप। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले चौथो पटक मन्त्रीमण्डल विस्तार गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार दिउँसो राष्ट्रपति कार्यालय शीतल निवासमा नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएकी छिन्। नवनियुक्त मन्त्रीहरूमा समाजवादी पार्टीका अध्यक्ष एवं सांसद प्रेम बहादुर सिंह र अखण्ड नेपाल पार्टीका अध्यक्ष एवं सांसद कुमार खड्का रहेका छन्। सिंहलाई खानेपानी तथा सरसफाई र खड्कालाई महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको जिम्मेवारी दिएको छ। सिंह यसअघि पनि पटक पटक मन्त्री भइसकेका छन् भने खड्का पहिलो पटक मन्त्री बनेका हुन्। समाजवादी पार्टी निर्वाचन आयोगबाट खारेजीमा परेको छ। पार्टीबाट मन्त्री हुने दुवैजना एकमात्र सांसद हुन्। यसैसँग मन्त्री परिषद सदस्यको संख्या 43 पुगेको छ। सरकारले राष्ट्रिय किसान आयोग गठन गर्ने भएको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले किसान आयोग गठन गर्ने निर्णय गरेको हो। बैठकले सामाजिक संरक्षण र व्यक्तिगत घटना दर्ता कार्यक्रमका लागि विश्व बैंकले दिने 16 अर्ब 37 करोड़ रुपियाँ ऋण सहायता रकम स्वीकृत गरेको छ। यस्तै बैठकले रेडियो नेपालको कार्यकारी निर्देशकमा सुरेश कुमार कार्कीलाई नियुक्ति पनि गरेको छ। मन्त्री परिषद बैठकले प्राविधिक सेनानी खुमबहादुर कुँवरलाई प्राविधिक महासेनानीमा पदोन्नति गरेको छ। यसैगरी हत्या गरिएका काभ्रेका अजित मिजार र लक्ष्मी परियारका परिवारलाई कस्तो सहयोग गर्ने भन्ने बारे सुझाव दिन खेलकुद मन्त्री दलजित श्री पाइलीले नेतृत्वमा समिति गठन गरिएको सूचना तथा संचार मन्त्री सुरेन्द्र कुमार कार्कीले जानकारी दिएका छन्। बैठकले न्याय सेवाका 5 जना सहसचिवलाई सचिवमा बढुवा गरेको छ भने डाक्टर गोविन्द केसीसँग भएको सम्झौताहरू कार्यान्वयनका लागि समिति बनाउने निर्णय पनि गरेको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवलाई पेट सम्बन्धी समस्या देखिएपछि बिहिबार त्रिवी शिक्षण अस्पताल महाराजगंजमा भर्ना गरिएको छ। केही समय यता झाडा पखालाको समस्याबाट ग्रसित यादवलाई बिहिबार दिउँसो अस्पताल भर्ना गरिएको हो। वरिष्ठ ग्यास्ट्रोलोजिस्ट डाक्टर शशि शर्मा, डाक्टर प्रेम खड्का र राहुल पाठकको टोली उनको उपचारमा संलग्न रहेको अस्पतालले जनाएको छ। हेटौडामा घर भत्काउँदा एक प्रहरी घाइते भएका छन्। 2000 घर भत्काउनु पर्ने मकवानपुरमा महेन्द्र राजमार्ग विस्तारका क्रममा राप्ती रोडमा स्काभेटर प्रयोग गरी घर भत्काउन सुरु गरेपछि बिहिबार प्रहरी र स्थानीय बीच झडप भएको छ। स्थानीयको आक्रमणबाट एकजना प्रहरी घाइते भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज र अश्रु ग्यास प्रहार गरेको छ। घर जग्गाको मुआब्जा नपाएको भन्दै स्थानीय आन्दोलनमा उत्रिएका हुन्। प्रहरीले भने सडक विस्तारको काम नरोकिने जनाएको छ। राजमार्ग विस्तारको लागि त्यस वरपरका करिब 2000 घर टहरा भत्काउनु पर्ने जनाइएको छ। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले संविधान संशोधन विधेयक 2/3 बहुमतबाट पारित हुने दावी गरेका छन्। बिहिबार सप्तरीको झहुरा चोकमा आयोजित सभालाई सम्बोधन गर्दै उनले संविधान संशोधन विधेयक पारित गराएर प्रमुख विपक्षी नेकपा एमालेलाई देखाइदिने जिकिर पनि गरेका छन्। संशोधनले मधेसी, आदिवासी, जनजाति लगायतको अधिकार सुनिश्चित हुने निधिको तर्क रहेको थियो। सर्वोच्च अदालतले उच्च अदालतका 80 न्यायाधीशको नियुक्तिका सम्बन्धमा परेको मुद्दामा बिहिबार न्याय परिषदलाई कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले परिषदलाई ती न्यायाधीशको नियुक्तिका सम्बन्धमा अन्तरिम आदेश दिन नपर्ने तर नियुक्तिको कारण देखाउ आदेश दिएको अदालतका सहप्रवक्ता विश्वराज पौडेलले जानकारी गराएका छन्। मुद्दालाई अग्राधिकार दिई पेश गर्न परिषदलाई आदेश समेत दिएको छ। बुधबार अधिवक्ता द्वय तोयनाथ ढुङ्गाना र प्रकाश कुमार काफ्लेले उच्च अदालतमा नियुक्त भएका न्यायाधीश समावेशी नभएको जिकिर गर्दै अन्तरिम आदेश माग गरी रिट निवेदन दर्ता गराएका थिए।
परिषदको गत पुस 28 गते बैठकले 7 उच्च अदालतका न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको थियो। सहकारीको सेफ चोरेर भाग्दै गर्दा प्रहरीमाथि गोली प्रहार गर्ने मध्येका दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय प्रहरी अपराध महाशाखाले मकवानपुर फाखेलका कुमार भन्ने निङ्गा लामा र पेमा लामालाई नियन्त्रणमा लिएको हो। गत भदौ 23 गते राति ललितपुर झरुवा राशि स्थित श्री सन्तानेश्वर बचत तथा ऋण सहकारी संस्थाको ढोका फोडेर सेफसँगै अन्य कागजात चोरी भएको थियो। सेफ चोरेर ना 1 ज 3948 नम्बरको टाटा सुमोमा राखी लैजाने क्रममा चन्द्रागिरी नगरपालिका च्यान डाँडामा प्रहरीले रोकेर सोधपुछ गर्न खोज्दा चोरको समूहले प्रहरीमाथि गोली प्रहार गरेको थियो। प्रहरीले जवाफी फायरिङ गरेपछि चोरले सेफसहितको टाटा सुमो छाडेर भागेका थिए। महाशाखाका अनुसार फरार मध्येका एक निङ्गा केही समय सर्लाहीमा लुकेर बसेका थिए। निङ्गा सुमोका चालक हुन्। उनले 2 महिनादेखि काठमाडौँ सर्लाही रूटमा सुमो चलाउँदै आएका थिए। महाशाखाका प्रमुख एसएसपी सर्वेन्द्र खनालका अनुसार घटनामा संलग्न अन्य दुईजना फरार रहेका छन्। तत्कालीन समयमा प्रहरीले सहकारीका कर्मचारीको सहयोगमा सेफ खोलेर हेर्दा जम्मा 25,000 रुपियाँ र केही कागजात मात्रै बाँकी रहेको थियो। राष्ट्रिय गौरवको आयोजना बारा स्थित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम कागजी प्रक्रियामा नै अल्झिएको छ। अन्तर्राष्ट्रिय Korean company Landmark world wide LMW को फिजिबिलिटी प्रतिवेदनबारे निर्णय नहुँदा विमानस्थलको कामले गति लिन नसकेको हो। उक्त कम्पनीले सन् 2010मै विमानस्थलको विस्तृत सम्भाव्यता अध्ययन फिजिबिलिटीको प्रतिवेदन तयार गरेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सन् 2011मै रिपोर्ट ग्रहण गरेको थियो, तर मन्त्रालय र कम्पनी बीचको सम्झौता अनुसार प्रतिवेदन व्यावसायिक प्रयोजनका लागि सार्वजनिक गर्न नमिल्ने भएकाले विमानस्थल निर्माण अल्झिएको मन्त्रालयको भनाइरहेको छ। उक्त प्रतिवेदनका लागि भ्याट बाहेक करिब रु 36 करोड रकम नेपाल सरकारले कम्पनीलाई बुझाउनुपर्छ। त्यसपछि मात्र विमानस्थल निर्माणको काम अघि बढ्छ। मन्त्रालयका निमित्त सचिव सहसचिव सुरेश आचार्यले LMW को प्रतिवेदन पुनरावलोकन गरी DPR बनाएर प्रक्रिया अघि बढाइने राससलाई जानकारी दिएका छन्। पश्चिम सेती जलविद्युत आयोजनालाई अगाडि बढाउने विषयमा नेपाल विद्युत प्राधिकरणले आवश्यक निर्णय गरेपछि 25 वर्षदेखि प्रतीक्षामा रहेका सुदूरपश्चिमवासीलाई यसले खुसी दिलाएको छ। प्राधिकरण र चीनको प्रबन्धक कम्पनी थ्री गर्जेस बीच भएको सम्झौतामा आयोजना स्थलका प्रभावित नागरिक र जिल्लावासीलाई 10% सेयर दिने विषयमा समेत समावेशी भएपछि यसले सुदूरपश्चिम क्षेत्रमा सकारात्मक सन्देशको प्रभाव भएको छ। आयोजक सुदूरपश्चिमका डोटी, डडेलधुरा, बैतडी र बझाङ जिल्लामा पर्छ। थ्री गर्जेसले आफ्नो स्वामित्वको 75% सेयरबाट स्थानीयवासीलाई सेयर दिने बताएको छ। आयोजना अघि बढाउन वैधानिक रूपमा बाटो खुलेको छ। प्राधिकरण सञ्चालक समितिले बुधबार आयोजना अगाडि बढाउने स्वीकृति दिएपछि 750 मेगावाट क्षमताको उक्त आयोजना निर्माण हुने सुनिश्चित भएको छ। चिनिया कम्पनी थ्री गर्जेस र विद्युत प्राधिकरण बीच संयुक्त लगानीमा पश्चिम सेती आयोजना विकास गर्ने सम्झौतामा गत सोमबार नै द्विपक्षीय हस्ताक्षर समेत भइसकेको छ। प्राधिकरण सञ्चालक समितिले समेत स्वीकृति दिएपछि मुलुकका जलविद्युतको क्षेत्रमा हालसम्मकै सबैभन्दा ठूलो लगानी भित्रिन लागेको हो। आयोजनाको कुल लागत रु 1 खर्ब 60 अर्बको हाराहारीमा हुने अनुमान गरिएको छ। आयोजनामा 75% लगानी थ्री गर्जेसको तथा बाँकी प्राधिकरण र स्थानीयवासीको हुनेछ। प्राधिकरण सञ्चालक समितिले गरेको निर्णय लगानी बोर्डलाई समेत जानकारी गराउनेछ। लगानी बोर्डले स्वीकृत गरेपछि आयोजनाले गति लिनेछ। प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीले आयोजना अघि बढाउन सञ्चालक समितिबाट महत्वपूर्ण निर्णय गरिएको जानकारी दिएका छन्। काभ्रेको डाँडापारी गोकुलेमा बिहिबार बिहान गाडी दुर्घटना हुँदा 3 जना गम्भीर घाइते भएका छन्। बा 1 6 4 5 4 0 8 नम्बरको जिल्ला कृषि विकास कार्यालयको गाडी दुर्घटना हुँदा गाडीमा रहेका जिल्ला कृषि विकास कार्यालयका प्रमुख वरिष्ठ कृषि विकास अधिकृत दुर्गा प्रसाद पण्डित, नेकपा माओवादी केन्द्रका जिल्ला सचिव इन्द्रबहादुर थिङ र चालक तिलक बस्नेत गम्भीर घाइते भएका छन्।
गोकुली गाविसबाट घरती छापतर्फ आउँदै गरेको गाडी घरती छाप 8 कोल्टारमा बिहान दुर्घटना भएको हो। बुधबार बिहिबार फर्कने क्रममा उक्त बस दुर्घटनामा परेको हो। घाइतेलाई हेलिकप्टर मार्फत उपचारका लागि काठमाडौँ लगिएको प्रमुख जिल्ला अधिकारी शिव सिमखडाले जानकारी गराएका थिए। गाडीमा 10 जना सवार थिए र गम्भीर घाइते 3 मध्ये अन्यको अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय धुलीखेलका डीएसपी नवीन राज राईले जानकारी दिएका छन्। त्यस्तै अन्य प्रसंगमा राष्ट्रिय वाणिज्य बैंकले चीन र भारतमा पनि शाखा खोल्ने भएको छ। राष्ट्रिय वाणिज्य बैंकले छिमेकी मुलुक भारत र चीनमा आफ्नो शाखा स्थापना र विस्तार गर्ने भएको छ। यसका लागि बैंक सञ्चालक समितिले भारतमा शाखा स्थापना र विस्तार खोल्न स्वीकृति दिएको छ भने चीनमा सम्भाव्यता अध्ययन कार्य पनि सुरु भएको छ। त्यस्तै व्यवसायमा एकरूपता ल्याउन कुखुरा व्यवसायीले अण्डाको मूल्य निर्धारण गरेका छन् र अण्डाको मूल्य अहिले बजारमा घटेको छ। नेपाल अण्डा उत्पादक संघ केन्द्रीय समिति र अण्डा विक्रेताले मूल्यमा एकरूपता ल्याउन मूल्य निर्धारण गरेका छन् र अहिले ठूलो अण्डा प्रति क्रेट फार्म मूल्य 345 र बिक्री मूल्य 350 कायम गरिएको छ। यसअघि ठूलो अण्डा प्रति क्रेट फार्म मूल्य 355 र बिक्री मूल्य 365 कायम गरिएको थियो भने मिडियम अण्डा फार्म मूल्य 340 र बिक्री मूल्य 350 रहेको थियो। अब एउटा खेल प्रसंग। अफ्रिकी महादेशको सबैभन्दा ठूलो फुटबल प्रतियोगिता अफ्रिका कप अफ नेसन अन्तर्गत बुधबार राति भएको खेलमा क्यामरुन विजयी भएको छ। ग्याबोनमा जारी प्रतियोगिता अन्तर्गत समूह ए को खेलमा क्यामरुनले गिनी वासुलाई 2-1 ले हराएको छ। खेलमा क्यामरुनलाई विजयी गराउन सेबास्टिन सियानी र मिचेल गादुजुईले 1-1 गोल गरेका छन्। क्यामरुनले समूहको पहिलो खेलमा बुर्किना फासोसँग 1-1 गोलको बराबरी खेलेको थियो। प्रतियोगिता अन्तर्गत राति भएको अर्को खेलमा गाबोन र बुर्किना फासोले 1-1 गोलको बराबरी खेलेका छन्। बुर्किना फासोका नाकुलमाले पहिलो गोल गरे पनि गाबोनका औबामाएङले बराबरी गोल फर्काएका हुन्। अफ्रिका कप अफ नेसन अन्तर्गत बिहिबार राति हुने समूह बीका खेलहरूमा अल्जेरिया र ट्युनिसिया तथा सेनेगल र जिम्बाब्वे भिड्दैछन्। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। इटलीको मध्यभाग स्थित अब्रुजो क्षेत्रमा हिम पहिरो खस्दा 30 जना भन्दा बढी मानिस हराइरहेका छन्। हिम पहिरोमा परी ग्रान सासो पहाड़ नजिक रहेको रिगो पियानो होटल पुरिएको बताइएको छ। 2 जनालाई जीवितै उद्धार गरिएको छ। कम्तीमा 20 जना पर्यटक र 7 जना कर्मचारी होटलमा रहेको अनुमान गरिएको छ। उद्धारकर्मीहरूले होटलमा रहेका धेरैजनाको मृत्यु भएको जनाएको छन्। हिमपातसँगै चलेको तीव्र हावा र बाटो हिउँले अवरुद्ध पारेका कारण घटनास्थलसम्म पुग्न कठिनाई भइरहेको त्यहाँका अधिकारीहरूले जानकारी गराएका छन्। हिम पहिरो गएको क्षेत्रमा बुधबार मात्र 4 पटक भूकम्पको धक्का महसुस गरिएको थियो। त्यसपछि पनि पराकम्पन आउने क्रम जारी रहेको बताइएको छ। यस क्षेत्रमा गत अगस्त 24मा गएको भूकम्पमा परी 298 जनाको मृत्यु भएको थियो। दिल्लीका मुख्यमन्त्री तथा आम आदमी पार्टीका राष्ट्रिय संयोजक केजरीवालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई घुसखोरी भएको आरोप लगाएका छन्। घुसखोरी भएको आरोप लगाएसँगै सामाजिक सञ्जालमा ट्विटरमा केजरीवालले प्रधानमन्त्रीलाई आफू घुस खाएर हामीमाथि केस गर भनेर भनेका छन्। केजरीवालले गरेको ट्वीट रहेको छ। भर्खरै दिल्लीका उपमुख्यमन्त्री मनिष सिसोदिया विरुद्ध सीबीआईले प्राथमिक जाँच सुरु गरेको छ। मनिष सिसोदियाले पनि ट्वीट गर्दै मोदीलाई स्वागत गरेर मैदानमा आउन आग्रह गरिरहेका छन्। हस् त, आजको लागि देश विदेशका यिनै तरोताजा जानकारी सहित ओएस नेपाल लाइभ न्युज यति नै।